जापानिज भाषा पढ्दै हुनुहुन्छ या चाहिँ पढ्न खोज्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो तपाईलाई कसरी बोल्ने भन्ने कुराहरू सिकाउन चाहिँ एकदमै मद्दत गर्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि तपाईलाई चाहिने कुराहरू भिडियोको अन्त्यमा हुन सक्छ। बरु तपाईसँग टाइम छैन भने स्किप गरेर हेर्नु भए पनि हुन्छ, तर जहाँनिरको तपाईको इम्पोर्टेन्ट छ त्यो चाहिँ अझै प्र्याक्टिस गर्न खोज्नुभयो भने तपाईको लागि एकदमै राम्रो हुन्छ है त। यो भिडियो चाहिँ मेन भनेको होटलमा काम गर्दा या चाहिँ त्यो वरिपरिको अवस्थामा चाहिँ यो कुराहरू म्याक्सिमम प्रयोग गर्न सकिन्छ, त्यही भएर चाहिँ तपाईको लागि इम्पोर्टेन्ट हुनसक्छ। त्यस्तो भयो भने चाहिँ आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र कमेन्ट र सब्सक्राइब त छँदैछ हैन। ल सुरुमा हेरौँ है, होटल या रेस्टुरेन्टमा काम गर्न जाँदै हुनुहुन्छ या गर्दै हुनुहुन्छ भने यहाँ भएका वाक्यहरू एकदमै महत्त्वपूर्ण छन्। फर्स्टमा हेरौँ है, त्यो दिनुहोस्, कुनै पनि कुरा त्यो दिनुहोस् भनेर उनीहरूले भन्यो भने चाहिँ अब हामीले नर्मल्ली आगे ते कुदासाई मात्रै पढाएको थियो होइन। अब यहाँ चाहिँ सोरेओ वातासिते कुदासाई त्यो पनि हुन्छ, मलाई दिनुहोस् भन्नु पर्यो भने सोरेओ वातासिते कुदासाई पनि भन्न सक्छ है, ठिक छ। सोरेओ भनेको त्यो, वातासिते कुदासाई भनेको दिनुहोस्, त्यो दिनुहोस् भन्नु पर्यो भने सोरेओ वातासिते कुदासाई भन्ने भयो त। अब यो भनिसकेपछि तपाईँको रिप्लाई के हुन सक्छ हेरौँ है। आफैले झिक्नुहोस्, मसँग टाइम छैन आफै झिक्नुहोस् भनेर तपाईँले भन्न सक्नु पर्यो नि त होइन। त्यो बेलामा जिबुन्दे तोत्ते कुदासाई, जिबुन्दे तोत्ते कुदासाई भनेको आफैले झिक्नुहोस् भनेको है। जिबुन्दे आफैले, तोत्ते कुदासाई झिक्नुहोस् भनेको, अथवा आफूले टक्क त्यो सामान लिएर हजुर लिनुहोस् भनेर दिन मिल्यो। त्यो भन्नु पर्यो भने हाई दौजौ भनेर भन्नु पर्यो है। हामी नेपालमा प्रायः चाहिँ केही सामान यता दिँदाखेरि चाहिँ बोलिँदैन होइन, जापानमा चाहिँ एकदमै बढी बोल्न पर्छ है, बोल्न नै पर्यो है। हाई दौजो भनेर हजुर लिनुहोस् भन्नै पर्छ है त। अब अर्को हेरौँ है त, त्यो नभई ऊ त्यहाँ कुरा अनुरोध गर्छु। जस्तै तपाईँले उसले केही कुरा भन्यो, तपाईँले चाहिँ होइन अर्को कुरा जस्तो मानेर चाहिँ त्यो दिन थाल्नुभयो भने उसले चाहिँ के भन्छ, त्यो कुरा होइन मलाई अर्को कुरा दिनुहोस् भन्न सक्छ नि त होइन। त्यो बेलामा सोरे जाना कुते आचिरानो मोनो ओनेगाइसिमास, सोरे जाना कुते आचिरानो मोनो ओनेगाइसिमास। सोरे भनेको त्यो, जाना कुते नभई, आचिरानो ऊ त्यहाँको, मोनो कुरा, ओनेगाइसिमास भनेको अनुरोध गर्छु। सोरे जाना कुते आचिरानो मोनो ओनेगाइसिमास भनेको त्यो नभई ऊ त्यहाँको कुरा अनुरोध गर्छु भनेको है त। अब यसको रिप्लाई हेरौँ है। अहिले व्यस्त छु सक्दिनँ, भ्याउँदिनँ, म अहिले व्यस्त छु भन्नु पर्यो भने इमा इसोगासी देश देखिमासेन, इमा इसोगासी देश देखिमासेन, अहिले व्यस्त छु सक्दिनँ भन्न भनेको है त। इमा भनेको अहिले, इसोगासी देश भनेको व्यस्त छु, देखिमासेन भनेको सक्दिनँ भनेको है। अथवा हजुर बुझे, ओके भइहाल्छ नि बुझे मैले भन्नु पर्यो भने हाई वाकारिमासिता, हाई वाकारिमासिता भनेको हजुर बुझे भनेको है त। अब अर्को नेक्स्ट हेरौँ, पहिला यो दिनुहोस् है, ठिक छ। जस्तो तपाईँ कस्तो हुन्छ भने कुनै खानेकुराहरू छ भने चाहिँ तपाईँले भित्रबाट बाहिर पठाउनु पऱ्यो नि त, त्यो बेला चाहिँ पहिला चाहिँ यो दिनु अनि बल्ल यो दिनु भनेर उनीहरूले भन्छ क्या होइन तपाईँलाई। त्यो भन्दाखेरि उनीहरूले के भन्छ, साकिनी कोरेओ दासिते कुदासाई, साकिनी कोरेओ दासिते कुदासाई भनेको साकिनी भनेको पहिला, कोरे भनेको यो, दासिते कुदासाई भनेको दिनुहोस् अथवा पठाउनुहोस् भन्ने हुन्छ है, भित्रबाट किचनबाट बाहिर चाहिँ सामान खानेकुरा पठाउँदाखेरि। अब यो भनिसकेपछि तपाईँको रिप्लाई हेरौँ के आउन सक्छ। थाहा छ तुरुन्तै दिन्छु, मलाई थाहा छ तुरुन्तै दिन्छु भन्नु पर्यो भने वाकात्तेमास सुगु दासीमास, वाकात्तेमास सुगु दासीमास भनेको थाहा छ तुरुन्तै दिन्छु भनेको है। वाकात्तेमास थाहा छ, सुगु तुरुन्तै, दासीमास दिन्छु, वाकात्तेमास सुगु दासीमास भनेको थाहा छ तुरुन्तै दिन्छु भनेको। अथवा अब एक मिनट लाग्छ, अब एक मिनट लाग्छ भन्नु पर्यो भने आतो इप्पुन खाकारिमास, आतो इप्पुन खाकारिमास भनेको अब एक मिनट लाग्छ भनेको। आतो भनेको अब, इप्पुन भनेको एक मिनट, खाकारिमास भनेको लाग्छ भनेको है त। आतो इप्पुन खाकारिमास अब एक मिनट लाग्छ है त। अर्को नेक्स्ट हेरौँ है, पहिला यहाँबाट सुरु गर्ने हो, पहिला चाहिँ सुरुमा चाहिँ यहाँबाट स्टार्ट गर्ने हो है भन्ने हुन्छ नि त होइन। त्यो काम गर्ने बेलामा त्यो भन्नु पर्यो भने साइसोनी कोकोकारा हाजिमेमास, साइसोनी कोकोकारा हाजिमेमास भनेको पहिला यहाँबाट सुरु गर्ने हो भनेको है। साइसोनी पहिला, कोकोकारा यहाँबाट, हाजिमेमास सुरु गर्ने हो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है त।
यो हो नि है बुझेँ, यो हो नि है बुझेँ भन्नु पर्यो भने कोरे देश यो ने वाकारीमासिता, कोरे देश यो ने वाकारीमासिता, यो हो नि है बुझेँ भनेको है त। अथवा हिजो म्यानेजरले फरक कुरा सिकाउनु भएको थियो, हिजो म्यानेजरले अर्कै कुरा सिकाउनु भएको थियो, फरक कुरा सिकाउनु भएको थियो भन्नु पर्यो भने किनौ तेन्चोगा चिगाउ कोतो ओसेमासिता, किनौ तेन्चोगा चिगाउ कोतो ओसिएमासिता। किनौ भनेको हिजो, तेन्चो भनेको म्यानेजर है, चिगाउ फरक, कोतो कुरा, ओसिएमासिता भनेको सिकाउनु भएको थियो। किनौ तेन्चोगा चिगाउ कोतो ओसिएमासिता, हिजो म्यानेजरले फरक कुरा सिकाउनु भएको थियो। अब अर्को नेक्स्ट हेरौँ है। फर्किनु अघि सफा गर्नुहोस् है, फर्किनु अघि चाहिँ यहाँ सफा गर्नुहोस् भन्नु पर्यो भने खाएरु माइने किरैने सिते कुदासाई, खाएरु माइने किरैनी सिते कुदासाई भनेको फर्किनु अघि सफा गर्नुहोस् भनेको है। खाएरु माइने फर्किनु अघि, किरैनी सिते कुदासाई भनेको सफा गर्नुहोस् भनेको है त। अब यसको रिप्लाई हेरौँ है। हजुर सधैँ मिलाएर मात्रै फर्किन्छु, हजुर सधैँ मिलाएरै मात्रै फर्किन्छु भन्नु पर्यो भने हाई इचुमो खाता जुकेते कारा खाएरिमास, हाई इचुमो खाता जुकेते कारा खाएरिमास। हजुर सधैँ मिलाएर मात्रै फर्किन्छु भनेको हाई भनेको हजुर, इचुमो सधैँ, खाता जुकेते कारा मिलाएर मात्रै, खाएरिमास भनेको फर्किन्छु। अथवा अर्को मान्छेले गर्ने भएकाले ठिकै छ। कस्तो हुन्छ भने प्रायः जसो काममा चाहिँ तपाईँको सिफ्ट सकिएपछि अर्को नेक्स्ट मान्छे आउँछ नि त होइन, त्यो मान्छेको कुरा गरेको है। अर्को मान्छेले गर्ने भएकाले ठिकै छ भन्नु पर्यो भने चुगिनो हितोगा यारुकारा दाइजोबु देश, चुगिनो हितोगा यारुकारा दाइजोबु देश भनेको अर्को मान्छेले गर्ने भएकाले ठिकै छ भनेको है। चुगिनो अर्को, हितो मान्छे, यारुकारा गर्ने भएकाले, दाइजोबु देश ठिकै छ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। पन्जा प्रयोग गरेर छुनुहोस्, पन्जा प्रयोग गरेर छुनुहोस् भन्नु पर्यो भने ते बुकुरो ओ चुखात्ते सावात्ते कुदासाई, ते बुकुरो ओ चुखात्ते सावात्ते कुदासाई भनेको पन्जा प्रयोग गरेर छुनुहोस्। ते बुकुरो पन्जा, चुखात्ते प्रयोग गरेर, सावात्ते कुदासाई भनेको छुनुहोस् भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हातले छोयो भने बिग्रिन्छ नि है, हातले छोयो भने बिग्रिन्छ नि है भन्नु पर्यो भने ते दे सावारुतो वारुकुनारिमास ने, ते दे सावारुतो वारुकुनारिमास ने। हातले छोयो भने बिग्रिन्छ नि है भनेकै ते दे हातले, सावारुतो छोयो भने, वारुकुनारिमास ने बिग्रिन्छ नि है, खराब हुन्छ नि है भनेकै। अथवा हजुर सधैँ पन्जा प्रयोग गर्छु है, हजुर सधैँ नै पन्जा प्रयोग गर्छु भन्नु पर्यो भने हाई इचुमो ते बुकुरो चुखाइमास, हाई इचुमो ते बुकुरो चुखाइमास, हजुर सधैँ पन्जा प्रयोग गर्छु भनेको। हाई भनेको हजुर, इचुमो सधैँ, ते बुकुरो पन्जा, चुखाइमास भनेको प्रयोग गर्छु। अब अर्को नेक्स्ट हेरौँ। हातले नभई सामग्री प्रयोग गर्नुहोस् है। कुनै त हुन्छ नि चम्चा, डाडु अथवा स्पुनहरू, यिनीहरूले यो चाहिँ प्रयोग गर्नु, हात चाहिँ प्रयोग नगर्नु भन्ने हुन्छ नि त होइन। त्यो भन्नु पर्यो भने ते दे जानाकुते दौगु ओ चुखात्ते कुदासाई, ते दे जानाकुते दौगु ओ चुखात्ते कुदासाई। हातले नभई सामग्री प्रयोग गर्नुहोस्। ते दे हातले, जानाकुते नभई, दौगु सामग्री, चुखात्ते कुदासाई भनेको प्रयोग गर्नुहोस्। अब यसको रिप्लाई हेरौँ। ढिलो हुने भएकाले हात प्रयोग गर्ने गर्छु, ढिलो हुने भएकाले हात प्रयोग गर्ने गर्छु भन्नु पर्यो भने ओसोकुनारुकारा ते ओ चुखात्ते इमास है। अब सामग्री प्रयोग गरेर त्यो सामान कहाँ छ त्यो खोजेर ल्याएर समातेर होइन, हात पनि राम्रो चल्दैन नि त, त्यो हुँदा पनि हातले झ्यामझुम गरेर छिटो हुन्छ नि त होइन, त्यो हिसाबले भन्न खोजेको है। ओसोकुनारुकारा ते ओ चुखात्ते इमास, ढिलो हुने भएकाले हात प्रयोग गर्ने गर्छु। ओसोकुनारुकारा ढिलो हुने भएकाले, ते भनेको हात, चुखात्ते इमास भनेको प्रयोग गर्ने गर्छु भनेको। अथवा हल्का प्रयोग गर्न गाह्रो छ नि है, हल्का प्रयोग गर्न गाह्रो छ नि है भन्नु पर्यो भने चोत्तो चुखाइ निकुई देस्ने, चोत्तो चुखाइ निकुई देस्ने, यसो प्रयोग गर्न गाह्रो छ नि है भनेको। चोत्तो भनेको हल्का, यसो चुखाइ निकुई प्रयोग गर्न गाह्रो देस्ने छ नि है भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। टोइलेटबाट फर्किएपछि साबुनले हात धुनुहोस्, टोयलेटबाट फर्किएपछि साबुनले हात धुनुहोस् भन्नु पर्यो भने トイレから戻ったら石鹸で手を洗ってください। トイレから戻ったら石鹸で手を洗ってください। トイレから टोयलेटबाट, 戻ったら फर्किएपछि, 石鹸で साबुनले, 手を洗ってください भनेको हात धुनुहोस् है। トイレから戻ったら石鹸で手を洗ってください भनेको टोयलेटबाट फर्किएपछि साबुनले हात धुनुहोस् भनेको है त। अब यसको रिप्लाई हेरौँ है। साबुन छैन, साबुन छैन नि त यहाँ भन्नु पर्यो भने 石鹸がありません, 石鹸がありません भनेको साबुन छैन भनेको। अथवा मेरो हात सधैँ सफा हुन्छ, मेरो हात सधैँ सफा हुन्छ, कसै सिकाउनै पर्दैन, साबुनले हात धुनै पर्दैन, मेरो हात त सधैँ सफा, यी हेर नि त भन्ने हुन्छ नि त होइन। त्यस्तो भन्नु पर्यो भने 私の手はいつもきれいです। 私の手はいつもきれいです। मेरो हात सधैँ सफा हुन्छ। 私の手 मेरो हात, いつも सधैँ, きれいです भनेको सफा हुन्छ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। स्टक कन्फर्म गर्दै खाना पठाउनुहोस्। यो के भन्न खोजेको भन्दाखेरि चाहिँ जस्तो बाहिरबाट अर्डर भइसक्यो अनि भित्र हेर्दा त्यो सामान रहन्छ भने के हुन्छ, प्रब्लम हुनसक्छ नि त। त्योभन्दा बरु पहिल्यै स्टक हेर्दै कतिवटा बाँकी छ त्यो अनुसार नै बाहिर भनिदियो भने चाहिँ तिनीहरूले नयाँ अर्डर लिँदैन कि है। त्यो गर्नको लागि चाहिँ तपाईँले भित्र स्टक के कति छ त्यो चाहिँ हेर्दै बाहिर चाहिँ भन्नुपर्छ है, ठिक छ। त्यसको लागि 在庫を確認しながら料理を出してください। 在庫を確認しながら料理を出してください भनेको चाहिँ 在庫 भनेको स्टक, 確認しながら confirm गर्दै, 料理 खाना, 出してください भनेको पठाउनुहोस्। 在庫を確認しながら料理を出してください, stock confirm गर्दै खाना पठाउनुहोस् भनेको है त। अब अर्को नेक्स्ट हेरौँ यसको रिप्लाई। त्यसो गरेन भने समस्या हुन्छ नि है, त्यसो गरेन भने समस्या हुन्छ नि है भन्नु पर्यो भने そうしないと困りますね। そうしないと困りますね। त्यसो गरेन भने समस्या हुन्छ नि है भनेको है। そうしないと त्यसो गरेन भने, 困りますね समस्या हुन्छ नि है भनेर भनेको है त। अथवा अरू मान्छेलाई भन्नुहोस् है, अरू मान्छेलाई भन्नुहोस् है, त्यो स्टक चेक गर्ने चाहिँ अरूलाई भन्नुहोस्, म चाहिँ भ्याएन भन्नु पर्यो भने 他の人に言ってください। 他の人に言ってください भनेको अरू मान्छेलाई भन्नुहोस् भनेको है। 他の भनेको अरू, 人に मान्छेलाई, 言ってください भनेको भन्नुहोस् भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। फिक्स गरेको समय धेरै नहुने गरी कोसिस गर्नुहोस् है। जस्तो अब 5 मिनटमा केही खाना पाक्छ भनेर त बाहिर कन्फर्म गरिसकेको छ भने तपाईँले त्यो भित्रबाट किचनबाट 5 मिनटमा नै बाहिर निकाल्नुपर्छ क्या है। त्यो कुरा चाहिँ ढिलो नहुने गरी चाहिँ कोसिस गर्नुहोस् भन्नु पर्यो भने 決めた時間を過ぎないようにしてください। 決めた時間を過ぎないようにしてください। 決めた भनेको फिक्स गरेको, 時間 भनेको समय, 過ぎないように धेरै नहुने गरी, してください कोसिस गर्नुहोस् है त। 決めた時間を過ぎないようにしてください। Fix गरेको समय धेरै नहुने गरी कोसिस गर्नुहोस्। अब रिप्लाई हेरौँ है। हजुर समय अनुसार गर्छु, भइहाल्छ नि, समय जति लाग्ने त्यही अनुसारै गर्छु मैले भन्नु पर्यो भने はい、時間通りやります। はい、時間通りやります। हजुर समय अनुसार गर्छु अथवा हजुर घडी हेर्दै गर्छु, भइहाल्छ नि, म टाइम हेर्दै गर्छु है त, घडी हेर्दै गर्छु भन्नु पर्यो भने はい、時計を見ながらやっています। はい、時計を見ながらやっています। हजुर घडी हेर्दै गर्ने गर्छु भनेर भनेको है त। सकिन्छ है। अब अर्को नेक्स्ट हेरौँ। व्यस्त समयमा ब्रेक नलिनुहोस्। एकदमै हुन्छ नि त, भिड भएको बेलामा चाहिँ त्यो बेला झन् ब्रेक लिइदियो भने के हुन्छ, झन् चाहिँ मान्छे नपुगेर तनाव हुनसक्छ नि त। त्यो बेलामा चाहिँ ब्रेक नलिनुहोस् भन्नु पर्यो भने त्यहाँको म्यानेजरले के भन्छ, 忙しい時間には休憩しないでください। है, 忙しい時間には休憩しないでください। व्यस्त समयमा ब्रेक नलिनुहोस् भनेको है। 忙しい व्यस्त, 時間には समयमा, 休憩 brake, しないでください नलिनुहोस्। 忙しい時間には休憩しないでください। व्यस्त समयमा ब्रेक नलिनुहोस् भनेर भनेको है त। अब रिप्लाई हेरौँ है। थकाइ लागे पनि ब्रेक लिन मिल्दैन, एकदम थकाइ लाग्यो भने पनि ब्रेक लिन मिल्दैन भन्नु पर्यो भने चुखारेतेमो यासुमेनाइ देसु का? चुखारेतेमो यासुमेनाइ देसु का? थकाइ लागे पनि ब्रेक लिन मिल्दैन भनेको है। चुखारेतेमो थकाइ लागे पनि, यासुमेनाइ देसु का ब्रेक लिन मिल्दैन भनेर सोधेको है त। अथवा हजुर पछि ब्रेक लिन्छु, भइहाल्छ नि हैन, व्यस्त भएको टाइम बाहेक म पछि चाहिँ लिन्छु ब्रेक भन्नु पर्यो भने हाइ आतोदे क्युकेइ ओ तोरिमास। हाइ आतोदे क्युकेइ ओ तोरिमास, हजुर पछि ब्रेक लिन्छु भनेको है। हाइ भनेको हजुर, आतोदे पछि, क्युकेइ ब्रेक, तोरिमास लिन्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। मान्छे पुगेन भने भन्नुहोस् है, मान्छे पुगेन भने भन्नुहोस् है भन्नु पर्यो भने हितोगा तारिना खत्तारा ओसिएमास, ओसिएतेने है। हितोगा तारिना खत्तारा ओसिएतेने, मान्छे पुगेन भने भन्नुहोस् है भनेको है। हितो भनेको मान्छे, तारिना खत्तारा पुगेन भने है, इनफ भएन भने, त्यहाँ जति मान्छे चाहिने हो त्यति मान्छे पुगेन भने भनेको है। ओसिएतेने भन्नुहोस् है भनेको है। ठिक छ, अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर छिट्टै आउनुहोस् है, हजुर छिट्टै आउनुहोस् है त, म बोलाउने बित्तिकै आउनुहोस् है त भन्नु पर्यो भने हाइ सुगु किते कुदासाइ ने, हाइ सुगु किते कुदासाइ ने, हजुर छिट्टै आउनुहोस् है भनेको है। हाइ भनेको हजुर, सुगु भनेको छिट्टै, किते कुदासाइ ने भनेको आउनुहोस् है भनेर भनेको। अथवा कतै पनि नगई यहीँ बस्नुहोस्, कतै पनि नगई यहीँ बस्नुहोस् भन्नु पर्यो भने दोकोमो इकानाइदे कोकोनी इते कुदासाइ, दोकोमो इकानाइदे कोकोनी इते कुदासाइ भनेको कतै पनि नगई यहीँ बस्नुहोस् भनेको है। दोकोमो कतै पनि, इकानाइदे नगई, कोकोनी यहीँ, इते कुदासाइ बस्नुहोस् भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। काम गरिरहेको मान्छे सबैजनाले निशुल्क खान पाउँछ है। यहाँ जति पनि काम गर्ने स्टाफहरू छन् सबैलाई चाहिँ निशुल्क फ्रीमा नै खान पाउँछ भन्नु पर्यो भने हाताराइते इरु हितो वा मिन्ना मुर्यौदे ताबेरारेमास। हाताराइते इरु हितो वा मिन्ना मुर्यौदे ताबेरारेमास भनेको काम गरिरहेको मान्छे सबैजनाले निशुल्क खान पाउँछ भनेको है। हाताराइते इरु हितो वा काम गरिरहेको मान्छे, मिन्ना सबैजना, मुर्यौदे निशुल्क, ताबेरारेमास भनेको खान पाउँछ भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। पैसा लाग्दैन, पैसा लाग्दैन र भन्नु पर्यो भने ओकानेगा खाकारानाइन देसु का, ओकानेगा खाकारानाइन देसु का, पैसा लाग्दैन भनेको ओकाने भनेको पैसा, खाकारानाइन देसु का भनेको लाग्दैन, पैसा खर्च हुन्न भनेको है। अथवा हजुर धन्यवाद है, तपाईँलाई धेरै धेरै धन्यवाद भन्नु पर्यो भने हाइ आरिगातो गोजाइमास, हाइ आरिगातो गोजाइमास भनेको हजुर धन्यवाद भनेको है त। अब अर्को नेक्स्ट हेरौँ, नयाँ खाना बनाउने तरिका घरमा पनि हेर्नुहोस् है। कुनै कुनै अब टाइममा चाहिँ नयाँ नयाँ प्रोडक्टहरू आउँछ, त्यो चाहिँ घरमा बनाउने तरिकाहरू सिक्नुहोस् भनेर चाहिँ तपाईँलाई पेपर दिइरहेको हुन्छ कि है। त्यो भन्नु पऱ्यो भने उसले के भन्छ? आतारासी रेउरी नो चुकुरी खाता उची देमो मितेने। आतारासी रेउरी नो चुकुरी खाता उची देमो मितेने भनेको आतारासी भनेको नयाँ, रेउरी नो चुकुरी खाता भनेको खाना बनाउने तरिका, उची देमो घरमा पनि, मितेने हेर्नुहोस् है भने हैन। अब रिप्लाई हेरौँ यसको। होमवर्क हो र, यो जब होमवर्क हो र घर गएर हेर्नुलाई भनेर थर्काउनु पर्यो भने सुकुदाई देसु का, सुकुदाई देसु का, अलिकति टोनमा पनि फरक पर्ने भयो हैन। होमवर्क हो र सुकुदाई देसु का भन्न सक्नुभयो। अथवा सुत्ने समय पनि नभएकाले क्षमा चाहन्छु है, मसँग सुत्ने पनि टाइम छैन, त्यही भएर म चाहिँ गर्न सक्दिनँ, सरी भन्नु पर्यो भने नेरु जिखान मो नाइ कारा सुमिमासेन, नेरु जिखान मो नाइ कारा सुमिमासेन। नेरु भनेको सुत्ने, जिखान मो समय पनि, नाइ कारा नभएकाले, सुमिमासेन क्षमा चाहन्छु है त। अब यति नै हो। मिते कुरेते आरिगातो गोजाइमास। Thanks for watching. तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासामा इस्सोनी गम्बरिमास्यौ। Bye bye.